माधवजी, अहिले हामी जुन ठाउँमा उभिरहेको छौँ यो नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वडा नम्बर 5 को रान्चेडाँडा। यो वास्तवमा डाँडा मात्रै होइन, यो एकदमै पर्यटकीय स्थल। नुवाकोटको धेरै डाँडाहरूमध्ये काठमाडौँबाट एकदमै नजिक रहेको, ककनीभन्दा दोस्रोमा भनौँ, मैले सत्य बोल्नै पर्छ, ककनीभन्दा दोस्रो नजिक रहेको यो करिब काठमाडौँको सिमानाबाट 30 किलोमिटरको दूरीमा रहेको यो रान्चेडाँडा वास्तवमा यसको ऐतिहासिकता र पर्यटकीय दृष्टिकोणले भन्ने हो भने अहिलेसम्म पछाडि परे पनि हामीले यसलाई प्रमोट गर्न सकेको खण्डमा नुवाकोटको पर्यटकीय स्थलहरूमा अग्रस्थानमा आउन सक्ने सम्भावना बोकेको डाँडामा हामी उभिरहेका छौँ अहिले। यो डाँडा पर्यटकीय र पुरातात्विक दुइटै कुराले महत्त्वपूर्ण छ। अब हुन त यसलाई अनुसन्धानको विषयभित्र हामीले लानुपर्नेछ, जस्तो भूगर्भविदहरूलाई लिएर आएर अथवा पुरातात्विक विभागका मान्छेहरूलाई हामीले यहाँ अवलोकन गर्न लिएर आएर यहाँ देखिएका पुराना इँटाहरूको बारेमा अनुसन्धान गर्ने हो भने यो पहिला लो राजाहरूले यहाँ राज्य गरेको थिए भन्ने खालको एउटा किंवदन्तीहरू पनि यहाँ प्राप्त गर्न सकिन्छ। यो अनुसन्धानको विषय बनाउन सकिन्छ। यो जहाँ हामी अहिले उभिरहेका छौँ र यो विशेष गरी गुर्जे भन्ज्याङबाट कुखुरे हुँदै, खोलेगाउँ कुखुरे हुँदै नेपाने र माने भन्ज्याङ आइपुगेपछि हामी 1.5 किलोमिटर माथि हाइट चढ्ने बित्तिकै यो स्थानमा आइपुग्न सकिन्छ। यो पर्यटकीय दृष्टिकोणले हामीले यसलाई विकास गर्नको लागि यहाँको स्थानीय सरकारले पनि केही कामहरू सुरु गरेको छ र प्रदेश सरकारले यसको भौतिक केही पूर्वाधारहरू तयार गर्नको लागि, खानेपानीको लागि र सडक सञ्जाल विस्तार गर्नको लागि पनि बागमती प्रदेश सरकारबाट पनि बजेट विनियोजन भएर यसको निर्माण कार्य अगाडि बढिरहेको छ। प्रचारको हिसाबले यो अलिकति पछाडि रहेको अवस्था रहे पनि हामीले विशेष गरी गुर्जे भन्ज्याङबाट माने भन्ज्याङ, माने भन्ज्याङबाट दुप्चेश्वर, दुप्चेश्वरबाट गोसाइकुण्ड जोड्न सक्यौँ भने हामीले पर्यटनको विकास साथै यो ठाउँको आर्थिक समृद्धि गर्नको लागि एकदमै सम्भावना बोकेको डाँडामा हामी उभिरहेका छौँ। त्यसकारण यसको सबै यहाँका राजनीतिक दलहरू, यहाँका समाजका विभिन्न अङ्गहरू सबै मिलेर यो ठाउँको विकास गर्नको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु।
तपाईको सूचनाको साथी दैनिकी.com।